नमस्कार, म महेन्द्र भट्टराई। आमुन्ने सामुन्नेको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबै आदरणीय दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु। प्रिय दर्शकहरू, सरकारले सुकुम्बासीहरूलाई खास गरी बागमती नदी किनार र मनोहरा नदी किनारमा बसोबास गर्ने सुकुम्बासीहरूलाई शनिबारबाट हटाउन उर्दी जारी गरेको छ। सुरक्षा निकायका प्रमुखहरूसँग प्रधानमन्त्री बालेन्द्र शाहले मिटिङ गरेर त्यहाँबाट सुकुम्बासी बस्ती खाली गर्न उहाँले चाहिँ के भने निर्देशन जारी गर्नुभएको छ र सरकारको निर्देशन मुताबिक सुरक्षा निकायका प्रमुखहरू, सुरक्षा निकायले चाहिँ यो काम अगाडि बढाइसकेको छ। हिजो मात्रै ती बस्तीहरूमा माइकिङ गरिएको छ र शनिबार आइतबार भित्रमा त्यो खाली गरिसक्नुपर्ने सरकारको आदेश पालना गर्न सुरक्षा निकाय अगाडि कटिबद्ध भएर लागिसकेको छ। लामो समयदेखि त्यहाँ बसोबास गर्दै आएका सुकुम्बासी बस्ती अब कसरी व्यवस्थापन हुन्छन्, यो खालि राजधानीभित्रको बागमती नदी र मनोहरा नदी किनारको समस्या मात्रै होइन, देशव्यापी रूपमा जुन सुकुम्बासीहरूको समस्या छ त्यो समस्या समाधान गर्नका लागि अब कसरी चाहिँ सरकार अगाडि बढ्दछ र यो विषयसँग सरोकार राख्ने सङ्गठनहरू, सुकुम्बासी भूमिहीन मजदुरहरूका सङ्गठनहरू जुन छन् ती सङ्गठनले चाहिँ के सोचिरहेका छन् सरकारको यो कदमलाई, त्यो विषयसँग सम्बन्धित भएर आजको आमुन्ने सामुन्ने गर्नेछौँ। यो आजको आमुन्ने सामुन्नेमा मैले यो शीर्षकमा कुराकानी गर्नका लागि भूमि अधिकार तथा श्रमिक सङ्गठन नेपालका अध्यक्ष इन्द्र तामाङलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। इन्द्रजी, हार्दिक स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
भनेपछि तपाईँहरूको जुन मानिसहरूका लागि तपाईँहरू सङ्गठन बनाइराख्नु भएको थियो, त्यसको अध्यक्ष भएर काम गरिराख्नु भएको थियो, अब तपाईँहरूका झुपडीहरू, टहराहरू सरकारले डोजर चलाउने भयो, त्यसको अघिल्लो दिन तपाईँसँग संवाद गर्दैछु।
हजुर, अवश्य।
अब के गर्नुहुन्छ तपाईँहरू?
महेन्द्रजी, अब सबभन्दा पहिला त नागरिकहरूसँग एउटा आवाज बाहेक के नै छ र, त्यसमा पनि भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबास भनेको नेपालको यो चाहिँ आम्दानीको हिसाबले, उसको चाहिँ पैतृक सम्पत्तिको हिसाबले, सबै हिसाबले जमिन नहुनु भनेको चाहिँ उसको शिक्षा नहुनु, जमिन नहुनु भनेको आवास नहुनु, जमिन नहुनु भनेको स्वास्थ्य नहुनु भनेको जमिनसँग सम्बन्धित केही चिजहरू नभएपछि मान्छेहरू चाहिँ उत्पीडित हुन्छ, अर्थात् अवहेलित हुन्छ, समाजबाट उपल्लो दर्जामा राखेका मान्छेहरू हुन्छन्। भनेको समाजबाट अवहेलित मान्छेहरू नै यो बस्तीमा बसेका मान्छेहरू छन्। अब त्यो मान्छेहरूले गर्छ के त भनेपछि उनीहरूसँग फगत आवाज बाहेक आजको दिनमा राज्य नै उसको शत्रु, जसले संरक्षण गर्नुपर्थ्यो, जसले उसको भरण पोषण गर्नुपर्थ्यो। विभिन्न देशहरूमा राज्यले भरण पोषण गर्छ र नेपालमा अहिले बालेन्द्रजीको जुन सरकार छ उहाँले यसको संरक्षण गर्नुपर्थ्यो। उहाँलाई कानुनका कुराहरू उहाँलाई नजर आएन, नजरअन्दाज गर्नुभयो। आयोगले गरिराखेका कामहरूको नजरअन्दाज गर्नुभयो। यी सबै हिसाबले रक्षकले नै तिनको चाहिने हिंसा गर्न थालेपछि गरिबले के गर्छ? फगत आवाज उठाउँछ।
भने हिंसाको के प्रतिहिंसा हुन्छ?
अहिले म त्यो प्रतिहिंसा हुन्छ भनेर मैले भन्दिनँ।
तपाईँका घर टहराहरू भत्काउन डोजर आयो भने त्यो डोजर रोक्नका लागि तपाईँहरूसँग आवाज बाहेक केही पनि हुँदैन? अरू
के हुन्छ त त्यो बिचरा त्यहाँ बस्तीमा बस्ने मान्छेहरूको के नै हुन्छ र?
त्यो आवाजले के पुग्छ र? त्यत्रो तपाईँको बख्तर बन्द गाडीसहित तपाईँहरूको चाहिँ डोजर चलाउन आयो भने तपाईँहरूको आवाजहरू त्यहाँ सुनिन्छन्, चित्कारको रूपमा मात्रै उड्छन् हावामा, होइन र?
महेन्द्रजी, आवाजहरू हो चित्कारको रूपमा उठ्छन्, तर आवाज सानो होला। आगो कहिले कहिले हामी हिजो आज गर्मीको मौसममा छ, कुनै बेला जङ्गलमा सानो एक झिल्का पर्यो भने एक झिल्काबाट त्यो पुरा सखाप जङ्गललाई सखाप बनाइदिन्छ। यो गरिबहरूको आवाजलाई, सानो चित्कारलाई सरकारले दमन गरिराख्यो, यो केही होइन भन्ने खालको उनीहरूले महसुस गरिराख्यो भने एक दिन यो चित्कारहरू एउटा ज्वालामा रूपान्तरित हुन्छ। ज्वाला आएको दिन यिनले रोक्न सक्दैन। यो कुनै न कुनै बेला म उहाँहरूलाई यो भन्न चाहन्छु कि सरकारका मान्छेहरूले यो नसोचोस् कि गरिबहरूको चित्कार सानो हुन्छ भनेर।
इन्द्रजी, यो एउटा संवेदनशील विषय छ जुन सरकारको नेतृत्व बालेन्द्र शाहले गरिराख्नु भएको छ। बालेन्द्र शाहको राजनीतिक आगमनका पृष्ठभूमिमा एउटा गीत चर्चित छ
गाई त बाँड्यो।
हैन, गरिबको चमेली बोल्दिने कोही छैन, गरिबहरूका लागि म बोल्दिन्छु भनेर राजनीतिमा प्रवेश गरेका व्यक्ति हामीले प्रधानमन्त्रीका रूपमा पाएका छौँ।
हो, अवश्य
जहिले जहिले उहाँ शक्तिमा पुग्नुहुन्छ त्यो बेलामा चाहिँ गरिबहरूको घर टहरामा डोजर चल्छ, अनि तपाईँको चाहिँ के अरे सडक पेटीमा गुजारा गरेर आफ्नो पेट पाल्नेहरूमाथि लात बुट बजारिन्छ।
अवश्य
यो कस्तो खालको आइरोनी हो? यो गीत किन सापट लिएको रहेछ? तपाईँलाई के लाग्छ? यो गीत उहाँको काम गराई र गीतसँग त काहीँ तारतम्यता मिल्दैन होइन?
हजुर।
यो आइरोनी हो कि क्या हो है?
अब यसलाई म त धेरै कुराहरू त भन्दिनँ महेन्द्रजी। वास्तवमा बालेन्द्रजी स्वतन्त्र रूपबाट काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा उपस्थित हुनुभयो, उम्मेदवार बन्नुभयो, चिन्ह लौरो बोक्नुभयो। गरिबको बस्तीमा, यही काठमाडौँको त्यही शान्तिनगर बस्तीमा, त्यही थापाथली बस्तीमा, त्यही मनोहरा चाहिँ के भन्छ यो चाहिँ बल्खुको बस्तीहरूमा, सबै बस्तीहरूमा उहाँ पुग्नुभयो र उहाँले गाउनुभएको गीत तपाईँले महेन्द्रजीले गुनगुनाउनु भयो। गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन, गरिबको चमेली बोल्दिने कोही छैन, म बोल्छु तपाईँहरूको बारेमा भनेर गरिबहरूलाई छक्क्याउने काम गर्यो।
आश्वासन दियो,
उहाँहरूले आश्वासन दियो। आश्वासन प्राप्त भएपछि गरिबहरूले एक हुल एक जमात भएर गरिबहरूले सबैले उसैलाई भोट दियो। किनभने योभन्दा अगाडिका पार्टीका सरकारहरूले गर्ला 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 भन्ने हुने, तर गर्न नसकेको जुन मुद्दा थियो त्यो मुद्दालाई मैले गर्छु भनेर भनिसकेपछि गरिबले पत्याउनु स्वाभाविक थियो। तर उहाँले गरिब मान्छेहरूमाथि उहाँहरूको चाहिँ शोषण गरेको भन्छु म, यसलाई मानसिक शोषण गरेको भन्छु म बालेन्द्रजीलाई। उहाँले त्यो खालको अहिले जुन गरिराख्नु भएको छ त्यति मात्रै हो र उहाँको अहिले बालेन्द्रजी त स्वतन्त्र पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताको रूपमा स्थापित हुनुभएको छ। उहाँको अध्यक्ष, स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेजीले चुनावको बेलामा गरिबहरूको घर भत्काउन डोजर आयो भने तपाईँहरू चिन्ता नगर्नुहोस्, म छु, मेरो छाती थाप्ने छु भनेर रविजीले बोल्नु भएको छ। रविजी आज राष्ट्रिय स्वतन्त्र पार्टीको सर्वोच्च कमान्डरको रूपमा, पार्टीको अध्यक्षको रूपमा हुनुहुन्छ।
तर सरकार बनेको एक महिना पुग्दा नपुग्दै सुकुम्बासीका बस्तीहरूमा सन्तास फैलिएको छ। कुन बेला डोजर आउँछ र हाम्रा लाला बाराहरूको लिल्लीबिल्ली हुन्छ भनेर त्यो पीडाको दिन पर्खेर बस्नुपर्ने परिस्थिति छ होइन?
अवश्य महेन्द्रजी। अब हो, बालेन्द्रजी र उहाँहरूको बिचमा एउटा विरोधाभासपूर्ण तौर तरिकाहरू छ। अघि अर्को एउटा राजसभाबाटै जितेको खगेन्द्र विश्वकर्मा हो क्यार, खगेन्द्र सुनार, विश्वकर्मा हो सुनार, उहाँले पनि गरिबहरूको डोजर बस्तीमा डोजर चल्यो भने म छाती थाप्छु भनेका छन्।
खगेन्द्र सुनार
आज त बुटोलमा भत्कियो, आज काठमाडौँमा तयारीको क्रम चलिराखेको छ। अनि हाम्रो रविजी, हाम्रो चाहिँ खगेन्द्र सुनारजीहरू कहाँ जानुभएको छ? गरिबहरूको रक्षा गर्न यहाँ बस्तीमा आउनु पर्दैन, छाती पनि थाप्नु पर्दैन। खगेन्द्रजी र चाहिँ हाम्रो रविजीहरूले छाती थाप्नु पर्दैन। उहाँले केवल उहाँको पार्टीबाट उहाँको पार्टीको चुनाव चिन्ह प्राप्त गरेर अहिले जित्नुभएको दुई तिहाई नजिकको सरकारको प्रमुख बालेन्द्र शाहजीलाई भने पुग्छ, ती रोके हुन्छ, ती छाती ठोके हुन्छ, टेबल ठोके हुन्छ। गरिबको बस्तीमा आएर छाती डोजर मुनि पस्नु पर्दैन उहाँहरूले।
होइन, भोलि हो नि त डोजर चलाउने दिन त, त्यति बेला उहाँहरू दुईजना छाती थाप्न आउनु पो हुन्छ कि अहिले कसरी हामी आउनुहुन्न भनेर भन्ने?
अब यस्तो छ, उहाँले बस्तीमा आउनु पर्दैन। आज रातभरि हो उहाँहरूले छाती ठोके पनि टेबल ठोके पनि बालेन्द्रजीलाई भन्ने कुरा चाहिँ आजै हो। भोलि बिग्रिसकेपछि भत्किसकेपछि जा भन्नु यो कुरो किमार्थ राम्रो हुँदैन। तपाईँलाई सम्झना गरौँ, यो देशको प्रधानमन्त्री बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा पनि त्यही थापाथली बस्तीलाई उजाड गरियो। त्यसपछि म जतिको एउटा अभियानकर्ताहरू सबै साथीहरू मिलेर हामीले बाबुराम सम्मान्य प्रधानमन्त्रीज्यूलाई हामीले थापाथली बस्ती जहाँ भत्काएको थियो त्यही बस्तीमा बाबुराम प्रधानमन्त्री पुग्नुभयो। उहाँ त्यहाँ पुगिसकेपछि बाबुरामजीले आँसु झार्नुभयो, हिसिलाजी र उहाँ दुवै जानुभएको थियो, उहाँले आँसु झार्नुभयो, यस्तो हुन्छ भनेर मलाई थाहा छैन भनेर भन्नुभयो। त्यसकारण त्यो थाहा छैन भनेर भन्नुको अर्थ थिएन नि त। भत्काउनु अघिल्लो दिन एक हप्ता अगाडि भत्काएर एक हप्ता पछाडि पुगेर यस्तो हुन्छ भनेर मलाई थाहा नै छैन, अनभिज्ञ प्रकट गरेर त त्यसको अर्थ हुँदैन नि। त्यस मानेमा मैले भनेको रवि लामिछानेजी राष्ट्रिय स्वतन्त्र पार्टीको सम्मानित अध्यक्ष हुनुहुन्छ, पूर्व मन्त्री गृहमन्त्री पनि भएको मान्छे हुनुहुन्छ र उहाँ आजको दिनमा पनि सम्मानित सदनको सदस्य हुनुहुन्छ, मान्य सांसद हुनुहुन्छ। उहाँले त्यो डोजरमा छाती थाप्न र डोजर मुनि पस्न आउनु पर्दैन। आज जति समय बाँकी छ यो मिडिया उहाँहरूले सुनोस् र त्यहाँहरूको बिचमा उहाँहरूको बिचमा पुगोस् र उहाँहरूले आज साँझसम्ममा सम्मान्य प्रधानमन्त्री बालेन्द्रजीलाई त्यहीँ टेबल ठोकोस्, त्यहीँ संवाद गरोस् र गरिबको उठीबास नगरोस् भन्ने कुरा म यहाँ तपाईँको मिडिया मार्फत भन्न चाहन्छु।
अब हेर्नुहोस् इन्द्रजी, जुन तपाईँहरूले एक हिसाबले पीडाको पूर्व सन्ध्यामा संवाद गरिराखेका छौँ हामी, होइन? तर एउटा कुरा नि तपाईँहरूमाथि गम्भीर आरोप लाग्ने गरेको छ, तपाईँहरूले चाहिँ अवैधानिक रूपमा सार्वजनिक जग्गा यानि चाहिँ नदी उकासका जग्गाहरू चाहिँ जो नदीको बाटो थियो त्यो नदी उकासका बाटोहरू चाहिँ अवैधानिक रूपमा कब्जा गरेर बस्नुभएको छ, त्यस कारणले तपाईँलाई हटाउनुपर्छ भनेर त्यहाँ तर्क आएको छ। नहटाउनु पर्ने कारण के?
आखिर नागरिक राष्ट्रको हो कि होइन, मेरो प्रश्न यहाँनिर छ। जहाँ बसोस् ऊ नेपाल राष्ट्रको नागरिक हो, उसँग नागरिकता छ। जमिन नहोला, सम्पत्ति नहोला, तर उसँग नेपाली नागरिक भएको प्रमाणपत्र उसले बोकेर बसेको छ। अब काहीँ केही नभएर यसमा तिनवटा क्याटेगोराइज छ है। म तपाईँलाई यसको मुद्दाको बारेमा तपाईँलाई अलिकति किटानी पनि गर्छु।
Please please.
तिनवटा मुद्दाहरूलाई यसले नेपाल सरकारकोले योभन्दा अघिल्लो नेपाल सरकारको प्रधानमन्त्री पार्टी नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओली प्रधानमन्त्री भएको बखतमा भूमि ऐन 2021लाई आठौँ संशोधन गरेको छ र आठौँ संशोधनले परिभाषित गरेको तिनवटा विषय तपाईँको माझमा तपाईँको मिडिया मार्फत राख्न चाहन्छु। भूमिहीन दलित भनेको चाहिँ दुईटा खाले दलितहरू छ, एउटा तराइयन दलित छ, एउटा पहाडिया दलित छ। तिनको 13% दलितहरू छन्। तिन 13% दलितहरूमध्ये लगभग लगभग 4% दलितहरूको हातमा मात्रै लाल पूर्जा छ, जग्गा छ। देशभरिको दलितमा 13% दलितमध्ये 4% दलितको मात्रै त्यसको अगल बगलमा मात्रै लाल पूर्जा भएको अर्थात् जग्गाको स्वामित्व भएको मान्छे छ। अरू दलितहरूको लाल पूर्जा छैन। हो, त्यही मान्छेहरू यो खोला किनारेमा बसेका छन्। अतिक्रमणकारी त भन्न पाइएला, कानुनले भन्न पायो, तर उसको नागरिकको हकले अधिकारले प्राप्त गर्ने त्यो चिज उसले पाउनुपर्छै पर्दैन, नम्बर 1। दोस्रो, भूमिहीन सुकुम्बासी भनेको छ, मैले भनेको होइन, कानुनले भनेको। भूमिहीन सुकुम्बासी, भूमिहीन सुकुम्बासी भनेको चाहिँ पुर्खादेखि जमिन नभएको हो। अहिले त्यसलाई अझ परिमार्जन गर्यो। अब एक पुस्ता अगाडिबाट नि मान्छे चाहिँ लाल सुकुम्बासी हुन सक्छ, रोग लाग्न सक्छ, हो त्यो खालको भयो। र अर्को एक भनेको चाहिँ अव्यवस्थित बसोबासी। अव्यवस्थित बसोबासी भनेको देशको कुनै पनि कुनामा एक दुई रुमिन जमिन भएको, तराईमा एक दुई कट्ठा जमिन भएको, तर त्यो तराईको जमिन वा पहाडको जमिनले उसको परिवारलाई राज्यले भनेका 5वटा चिजहरू घाँस बाँस कपास र स्वास्थ्य शिक्षा प्राप्त गर्न असम्भव भएपछि सहर उन्मुख ठाउँहरूमा केही ज्यामी मजदुरी गरेर पेट पाल्न आएका मान्छेहरू साउको घरमा बस्दा दुईटा काम गर्न पाइँदैन, एउटा बच्चा जन्माउन पाइँदैन र एउटा मृत मर्न पाइँदैन। मर्न आँटेन हस्पिटल लैजाऊ भन्छ, बच्चा जन्मिने बेला नि हस्पिटल लैजाऊ भन्छ, बिचरा गरिब के नै हुन्छ हो। त्यस कारणले त्यही पीडाहरूबाट खोलाबाट अर्थात् नदीबासाबाट उक्सेका उकासेका नदी उकास जमिनहरू, जङ्गलका बुटेनका छेउहरू हो, मठ मन्दिरहरू तराईमा चाहिने मधेसमा चौधरी समुदाय यादव समुदायले धेरैको सङ्ख्यामा गाई बस्तु पाल्थे, तिनीहरूको वस्तु हिँडाउने ठाउँहरू हुन्थ्यो, बाटो हुन्थ्यो। आज त्यो बाटोहरूमा वस्तु हिँड्दैन हो, त्यही ठाउँहरूमा गरिबहरू बसेका छन् हो, त्यही मान्छेहरूलाई अव्यवस्थित भन्छ। उसको लाल पूर्जा हुन्छ तर ऊ चाहिँ यहाँ बसेको छ भने कानुनले के भन्यो भने
त इन्द्रजी, त्यो समस्याका बावजुद पनि कुनै एउटा नागरिकलाई नागरिकता लिएकै आधारमा तपाईँको चाहिँ सरकारले बस्न नमिल्ने भनेका ठाउँहरूमा घर बनाएर छाप्रो बनाएर बस्ने अधिकार छैन भन्ने कुरा जान्दा जान्दै यस अगाडिका राजनैतिक दलहरूले त्यो मुद्दालाई सधैँ जिउका त्यो राख्ने र आफ्नो भोट ब्याङ्क र आन्दोलन यस्तो उस्तै तपाईँको चाहिँ के भने त्यो एउटा आन्दोलनकारीका रूपमा मात्रै विकास गरिरहने, यदि समस्या समाधान हुन्थ्यो भने लोकतन्त्र आएकै तपाईँको चाहिँ के भने कति भयो अब तपाईँको 30-35 वर्ष भयो, त्यो बेलासम्म समाधान नहुने यो जिउका त्यो सधैँ समस्या रहिरहने कस्तो समस्या हो त यो?
अब तपाईँलाई एउटा चिज चाहिँ महेन्द्रजी, तपाईँ मिडियाकर्मी हो, भोट ब्याङ्क भनेर जो भन्नुभयो नि तपाईँले गलत यो आरोपहरू तपाईँ जतिको साथीहरूले नलगाउनुहुन्छ, अरूले लगाए पनि।
आरोप लाग्छ तपाईँहरूलाई।
दुईवटा चिजलाई तपाईँले भन्नुहोस्, यो मुद्दा आज सिर्जना भएको होइन, कानुनी रूपमा राजनीतिक रूपमा राजनीतिक ढङ्गले यसलाई सिर्जना गरेको होइन। यो सुन्नु,
इन्द्रजी, म तपाईँलाई थप्न सजिलो बनाउँछु। मैले भोट ब्याङ्क किन भने भने तपाईँले अघि के भन्नुभयो भने हरेक पार्टीहरूले यसलाई भोट ब्याङ्क बनाए हुँदा हुँदा बालेन्द्र शाहले पनि तपाईँको चाहिँ के भने मेयरको चुनाव लड्दा सबै सुकुम्बासी बस्तीमा गएर गरिबको चमेली बोलिदिने कोही छैन भन्ने गीत घन्काएर म चाहिँ तपाईँहरूको मसिया हो बोल्छु भनेर भन्नुभयो उहाँले र आश्वासन दिनुभयो र तपाईँको चाहिँ भिक्टिम बनाउनु भयो भनेर तपाईँले नै भन्नुभयो भएर उहाँले पनि भोट ब्याङ्क बनाउनु भयो।
अब यसलाई यति बुझ्नुहोस् कि महेन्द्रजी, अब यो राजनीतिक रूपले विशेष गरी समाजमा समाजको विकासको क्रममा किन दलितहरूको हातमा लाल पूर्जा छैन भन्ने कुरो तपाईँलाई काहीँ कतै सम्झना छ? तपाईँले केही खोज्नु भएको छ? छैन। किनभने हाम्रो समाजले दलित समुदायलाई, विशेष गरी पहाडिया दलित समुदायलाई विश्वकर्मा दाईहरूले हतियार बनाउँथ्यो खेतीपाती गर्न, उनीहरूलाई जमिन चाहिँदैन थियो। हामीले के गर्थ्यौँ? बाली भर्थ्यौँ। दमाई दाईहरूले कपडा सिलाउँथ्यो, उहाँहरूलाई हामी बाली भर्थ्यौँ। बाली घरे भन्ने प्रथा छ। हो, त्यो बेलामा जमिनै किन चाहियो त? बिष्टको काम गर्छ, बिष्टले चाहिँ अनाज दिन्छ, त्यो अनाजको भरमा उनीहरूले पाल्थ्यो नि। जब त्यो पेसाहरू चौपटमा पर्दै गएपछि सङ्कटमा पर्यो, चौपट पर्यो, अनि त्यसले जमिन खोजी गरे कि गरेन त?
सङ्कटमा पर्यो।
पश्चिममा, सुदूरपश्चिम प्रदेशमा जहाँ त हलिया भन्ने प्रथा छ, साहुहरूको जमिन, जिम्मेदारहरूको जमिन जोत्यो त्यो दलित समुदायका मेरो दाजुभाइहरूले जमिन जोत्ने काम गर्यो, जमिनमा खन्ने काम गर्यो, तर उसको जीवनमा एक तोला माटो पाएन। जब उसलाई जिम्मेदारले घरबाट निकाल्यो, जमिनको महत्त्व त्यहाँबाट। महेन्द्रजी, त्यसकारण गरिबहरूलाई यो आज हामीले बनाएको मुद्दा होइन। उनीहरू निकै लामो समयदेखि दलितको मुद्दा त त्यहाँनिर छ नि त, जमिनसँगको मुद्दा छ नि। आज मिन विश्वकर्मा दाइलाई कसैले छुवाछुत गर्न सक्छ? र चाहिँ एमालेको त्यो नेता चाहिँ हाम्रो बुटोलको दाजुलाई कसैले छुवाछुत गर्न सक्छ? सक्दैन नि। छुवाछुत कसलाई छ त भन्दा जसको जमिन छैन, जसको पहुँच छैन, जसको सम्पत्ति छैन, उसलाई छुवाछुत हुँदैन। हो, त्यही दलित समुदायका दाजुभाइहरू आज बस्तीहरूमा बसेका छन्, उनको नागरिक अधिकार छैन।
तर तपाईँहरूलाई चाहिँ एउटा व्यङ्ग्यात्मक रूपमा त अलिक तितो शब्द चाहिँ जुन सुकुम्बासी भनेर चाहिँ राजधानीका नदी उकास क्षेत्रहरूमा जुन बसोबास गरिराख्नु भएको छ, तपाईँहरू सुकुम्बासी होइन, सुकुम्बासीको नाममा चाहिँ हुकुमबासीहरू हो भनेर चाहिँ आरोप लाउने गर्छ कि
हो, त्यसकारण अब मैले तपाईँको हुकुमवासी उहाँहरूले कानुन पढ्नुहुन्न त। अनि मैले के हेर्ने, कानुनले के भनेको छ भने अव्यवस्थित बसोबासी भनेको चाहिँ हुकुमवासी नै त हो त, ऊ त हुकुमवासी हो, किनभने उसको नागरिकता लाल पूर्जा छ। त्यो लाल पूर्जाले खाना लाउन नपुगेर आएर बसेका कानुनले के भनेको छ? भूमि ऐन 2021 को 8औं संशोधनले भन्यो कि जो मान्छे कानुन संशोधन गर्नु पूर्व 10 वर्ष अगाडिदेखि बसेको छ, दिन मिल्ने भए त्यहीँ दिने भनेको छ। अव्यवस्थित बसोबासीलाई कानुन अहिले आयोग छ, यो सरकारको आँखामा फुलो परेको छ, सरकारले आयोग खारेज गरेको छैन। हरिप्रसाद रिजालको नेतृत्वमा अहिले केन्द्रीय आयोग छ, जिल्ला जिल्लामा आयोगहरू खारेज गरेको थियो सुशीला कार्कीले पनि। त्यसलाई हाम्रै आन्दोलनले, हामीले मुद्दाद्वारा, आन्दोलनद्वारा मुद्दा प्रभावित भयो, मुद्दाबाट सर्वोच्चले फैसला गर्यो, आयोगलाई काम गर्न दिनुहोस्, पुनर्स्थापित छ यो त्यो
पुनर्स्थापित छ। त्यो आयोग के का लागि बाँकी राखेको त? त्यसो भए त्यसको कुरा नसुन्ने हो भने
हो, किन नगरेको त्यो? अनि बालेन्द्रजीहरूलाई मानव उहाँहरूलाई कानुनको संविधानको भाग 3 मौलिक अधिकार, मौलिक अधिकारभित्र धारा 37 र धारा 40 हेर्नुहोस्। धारा 37 मा त
मौलिक अधिकार पनि हुन्छ र भने, किनभने तपाईँले महानगरपालिकामा उहाँ मेयर भएको बेलामा राजधानीभित्र गरिबहरूको लच्छाचुड भएको, लिल्ली बिल्ली भएको तपाईँले आँखाले देख्नु भएको छ।
ए सुन्नु न, कानुन त छ नि,
त्यहाँ मौलिक अधिकार भन्ने पढ्या भए अथवा त्यो भएको भए त अर्कै कुरा हुन्थ्यो नि होइन?
त्यही त संविधानका कुराहरू, कानुनका कुराहरू उहाँलाई कुनै कुरा मतलब भएन।
उहाँलाई होइन, जनतालाई पनि छैन, किनभने जनताले त्यस्तै मान्छे खोजेका छन्।
अब यो त अब म त्यहाँसम्म नपुगौँ, समय कहिले कहिले बाढी आउँछ। गत साल असोज 12 गते बाढी पहिरो आएको होइन, कसले कल्पना गरेको थियो र? बाढी पहिरो आयो, बगाएर लग्यो, बाँकी जिन्दगीहरू बाँकी समाज त्यहीँ छ। फेरि यो समाज मैले बालेन्द्रजीहरूको पार्टीलाई, रासोपा पार्टीलाई भोट हाल्यो भनेर मलाई अहिले कुनै पनि मनमा दुखेसो छैन। उहाँहरूले छान्न पाउँथ्यो, छान्यो, हाल्यो भोट। उहाँहरूलाई त काठमाडौँको गरिबहरूलाई थाहा पाउनु पर्थ्यो अझ, किनभनेदेखि बालेन्द्रजीले गलत गर्दैछ भनेर।
जो जो तपाईँको सुकुम्बासी भनेर ठाउँहरू कब्जा गरेर बसेको छ, तपाईँहरू भनेका चाहिँ उहाँहरूको भाषामा, अहिले सत्तारूढहरूको भाषामा, सत्तारूढलाई समर्थन गर्ने आम जनताको भाषामा चाहिँ पुराना दलहरूका झोलेहरू बस्नुभएको हो। त्यसो भएर उहाँहरूलाई नहटाएर के गर्ने त? यस्तो आउँछ है एन्सर, तपाईँलाई थाहा छ नि।
अब दलका झोले भन्ने यो अमानवीय शब्दहरू, खराब शब्दहरू प्रयोग गरिराखेका छ। हो, विचारको झोले हुन सक्छ। म विचार बोक्छु, म मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद भन्ने विषयलाई मार्गदर्शक सिद्धान्तको रूपमा मेरो जीवनै त्यहीँ बिताएको छ। मैले त्यो विचारलाई बोक्न नपाउने हुन्छ र? म कोही कसैको झोला बोकेर हिँडेको होइन नि, मेरो विचारको झोला, मेरो आस्थाको झोला बोक्न पायो नि। अब अहिले नयाँ भनिने मान्छेहरूले आरोप लाउने कुरा त्यही छ र उहाँ नयाँ भनिने साथीहरूको बिचमा पनि आज यो खालको गतिविधि उहाँहरूको पनि झन् अब त्यो के भनौँ नाङ्गै प्रदर्शन गर्ने छैनन् र राप्रसपाको मान्छेहरू, बालेन्द्रजीहरूको त झन् सब प्रचारक समर्थक त नाङ्गै पो हुन्छ त। त्यसकारण झोले भन्नुहोस् जेसुकै भन्नुहोस्, उनीहरूले भन्न पाउने, त्यसैले त वाक स्वतन्त्रता छ, त्यसैले त लोकतन्त्र छ। आज त्यही लोकतन्त्र, त्यही वाक स्वतन्त्र र मान्छेलाई स्वतन्त्रपूर्वक चाहिँ बसोबास गर्ने अधिकार कुण्ठित गरेको प्रसङ्ग चाहिँ महत्त्वपूर्ण छ। हामीले झोले पुरानो दलका मान्छेहरूलाई झोले भन्ने साथीहरूले आज गरिबहरूको चिल्लीबिल्ली भएको कुराहरूमा उहाँको अलिकति मानवीयता बाँकी छ भने उहाँहरूले यसबारेमा आवाज चाहिँ उठाउनु पर्दछ। मैले संविधानका कुरा जोड्दै थिएँ। संविधानको मौलिक हक धारा 40, धारा 37, धारा 37 र धारा 40 छ। त्यसमा दलितलाई एकपटकको निम्ति जमिन उपलब्ध गराउने भनेर किटानी लेखिएको छ। त्यही मौलिक हकमा एकपटकको निम्ति दलितलाई जमिन दिने, अर्कोमा चाहिँ भनेर भनेकै छ भने अर्को भने चाहिँ आवासको हक हुनेछ। आज त यिनीहरूले खेतीपातीको निम्ति काठमाडौँमा बसेका मान्छेले खेतीपातीको निम्ति जमिन अठाएको छैन नि त, उसको आवास अर्थात् उसको झुपडीको हक हुनेछ भनेर संविधान 2072 अन्तर्गत आज उहाँहरू सरकारमा हुनुहुन्छ। त्यही संविधानको मर्म अन्तर्गत चुनाव भएको होइन र त्यसपछि त्यही संविधानको भाग 4 राज्यको निर्देशक सिद्धान्त एवं दायित्वमा त्यसको धारा 52 को उपधारा 11 मा किटानी साथ भनेको छ अव्यवस्थित बसोबासीहरूलाई उपयुक्त बसोबासको व्यवस्था मिलाइनेछ भनेर यो कुराहरू छ। भूमि ऐन 2021 को 8औं संशोधन परिच्छेद 10 दफा 52 क ख ग चारवटा ठाउँ बनाएर त्यहाँहरूलाई अघि मैले भने जस्तै भूमिहीन सुकुम्बासीलाई निशुल्क, अव्यवस्थित के भन्छ भूमिहीन दलितलाई निशुल्क र अव्यवस्थित बसोबासीहरूलाई उहाँहरूले किनेर बस्ने हो, राज्यको मूल्यमा कति प्रतिशत राजस्व तिरेर प्राप्त गर्ने अव्यवस्थितहरूलाई निशुल्क होइन। त्यो गर्नको निम्ति पूर्व केपी ओली नेतृत्वको सरकारले आयोग बनाएको छ। त्यो आयोग आजको दिनमा जस्ताको तस्तै छ। त्यो आयोगले के भनेको छ?
र त्यससँग कुनै पनि प्रकारको संवाद गरिएन।
गरेन। आयोगको काम के हो भने आयोगको काम भने चाहिँ आयोगले लाल पूर्जा बाँड्दै हिँड्ने होइन। आयोगले स्थानीय निकायहरूसँग कोअर्डिनेसन गर्ने, उहाँहरूको फारम भरेपछि त्यसको हो वा होइन, मुद्दा पर्छ कि पर्दैन सबै जाँच पडताल गरेर मात्रै अन्तिममा उहाँहरूको लाल पूर्जा दिने काम हो। तर त्यो आयोगले के भन्छ भने यो जब उहाँहरूको फारमहरू भरेर पेश गरेको छ, काठमाडौँ महानगरपालिकाको वर्तमान प्रधानमन्त्री तत्कालीन मेयर साहब बालेन्द्र शाहले आयोगसँग, तत्कालीन आयोगसँग सम्झौतो गरेको छ, म काम गर्छु गरिबहरूको बारेमा भनेर। तर केही समय पछाडि सम्झौता गरेको केही समय पछाडि म काम गर्दिनँ भनेर भागेको मात्रै हो। त्यसकारण आज आयोग क्रियाशील छ, किनभने त्यो आयोगले काम नगरिकन को चोर हो को सत्य हो भन्ने कुरो कानुनी रूपमा उसको पहिचान हुनु पर्दैन, तथ्य सत्य जाँच पडताल हुनु पर्दैन, डुप्लिकेट भनेर कसैलाई आरोप लाउन पाइन्छ? आरोप लगाउनु कामहरू भएको मानिसहरूले
त्यसका बावजुद तपाईँहरूको बस्तीमाथि डोजर चल्ने लगभग अहिलेसम्म निश्चित छ।
छ।
अब अन्त्यमा के गर्नुहुन्छ तपाईँहरू आफ्नो बसोबासलाई व्यवस्थित बनाउनका लागि अथवा आफ्नो अस्तित्व जोगाउनका लागि तपाईँहरू के गर्नुहुन्छ त? अब
अब अहिले तत्काल उहाँहरूले भत्काउने काममा त उहाँहरू लाग्नुहुन्छ। बाबुराम भट्टराई पनि फेल भएकै हो होइन, उहाँको पालामा पनि त्यो थापाथली भत्काएको, अहिले पनि त्यहाँ मान्छेहरू बसेका छन्। भत्काउन सक्छ, गरिबलाई दुःख दिन सक्छ, तर गरिब मार्न सक्दैन नि। मारे चाहिँ पो समस्याको समाधान हुन्छ कि त लाल पूर्जा दिएर चाहिँ पठाउनु पर्यो। हास्यास्पद कुरा चाहिँ के चाहिँ छ भने महेन्द्र चाहिँ अहिले त्यो गरिबको बस्तीहरू भत्काएर त्यत्र असरल्ला घरहरू भत्काएर अनि मान्छेलाई कहाँ लजमा लगेर राख्ने नै, काहीँ नभएको जात्रा हाँडी गाउँमा। यिनका बुद्धिको चाहिँ बुद्धि के भएको, भ्रष्टीकरण, अर्थात् कुनै एउटा मादक पदार्थ सेवन गरेर वा कुनै एउटा चाहिँ जडीबुटी सेवन गरेर मस्त निन्द्रामा बरबराएको जस्तो सोच राखेर समाज अगाडि बढ्छ महेन्द्रजी।
त्यो
त्यो गरिबहरूले फेरि ती गरेर बनाएर बसिहाल्छ नि।
उहाँहरूको जिम्मा भयो, तर अब दिने स्थिति छैन। उहाँहरूले शक्ति प्रयोग गर्ने भनेर भन्नुभएको छ। त्यस्तो बेला के गर्नुहुन्छ तपाईँहरू आफ्नो अस्तित्व रक्षाका लागि?
हो, अब त्यो शक्ति कहिले कहिले शक्ति प्रयोग गर्दै जाँदा, शक्ति प्रयोग गर्दै जाँदा तपाईँलाई एउटा यत्रो ठुलो भालेले सानो चल्लालाई ठुङ्छ नि, कहिले देख्नु भएको छ? ठुङ्छ नि, ठुङ्दै बस्छ, ठुङ्दै बस्छ, अलि पर जान्छ, अलि पर जान्छ, तर निकै बेर खेदेपछि त्यो चल्लाले पनि घाँटीको रौँ यसो ठाडो निकाल्छ नि। त्यो भन्न खोजेको कुरा गरिबहरूलाई दमन गर्ने, पेल्ने, कुट्ने, लखेट्ने मात्र गर्ने, गरिबहरू पनि एकजुट भएर देशैभरिका गरिबहरू एकजुट भएर एकचोटि उठोस् त बालेन्द्रजीको सत्ता रहन्छ, रविजीको पार्टीको सत्ता र संसदीय सत्ता रहन्छ। यही गरिबहरूले भोट दिएर जितेको होइन। अनि भनेपछि त्यसकारण मैले कुखुराको चल्लाको उदाहरण किन दिएको भने गरिबलाई पेल्दा पेल्दा गऱ्यो भने गरिब साँच्चैको एकजुट भएर एक दिन फेरि उठ्दाखेरि बालेन्द्रजीहरूको सत्ता रहनेवाला छैन। मैले यो चुनौती दिएको होइन, यथार्थ कुरा हो।
समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
महेन्द्रजीलाई धन्यवाद।
प्रिय दर्शकहरू, हामीले आज भूमि अधिकार तथा श्रमिक सङ्गठन नेपालका अध्यक्ष इन्द्र तामाङसँग आमुन्नी सामुन्नी गऱ्यौँ। खास गरी सरकारले सुकुम्बासी बस्तीहरूलाई बल प्रयोग गरेर हटाउने जुन निर्देशन गरेको छ त्यो विषयको सेरोफेरोमा उहाँसँग आजको आमुन्नी सामुन्नी केन्द्रित गऱ्यौँ। नयाँ विषय र पात्रका साथ फेरि उपस्थित हुनेछौँ। यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।